स्कुटीमा ट्रिपल लोड बोक्ने क्रममा झन्डैले हजारको चिट काटियो। त्यसैले गाइज, कहिले नि डबल लोडभन्दा बेसी राइड नगर्नुहोला। Hello everyone, it's me, Pravesh Pradhan, with my first ever vlog from Bhedetar. Well, आजको मेरो यो भ्लग चाहिँ अलिक स्पेसल रहेको छ, सो प्लिज अन्तिमसम्म हेरिदिनु होला। बिहान बिहानै मेरो होटेल अगाडि बाटोबाट ब्यान्ड बाजाको एकदम लाउड स्वर आएको थियो र के को स्वर रहेछ भनेर यसो हेर्दा आज चाहिँ राई लिम्बूको कल्चरमा मानिने एकदमै खास दिन रहेछ, जसलाई हामी साकेला नाच उभौली पर्व भनेर नि बुझ्न सक्ने रहेछौँ। वेल, मलाई चाहिँ खासै केही आइडिया थिएन यो फेस्टिभलको बारेमा, तर पनि मलाई यहाँका हाम्रा लोकल छिमेकीहरूले चाहिँ उहाँहरूको यो खास दिनमा सामेल भइदिनु होला भनेर निमन्त्रणा गर्नुभएकोले गर्दा मैले चाहिँ उहाँहरूको कुराको मान राख्दै टक्कसँग रेडी भएर स्कुटी स्टार्ट गरी साकेला नाचको फेस्टिभलतर्फ लागेँ। फेस्टिभल चाहिँ भेडेटार स्थित पाथिभरा मन्दिरमा रहेछ र जाँदै गरेको क्रममा एकजना छिमेकी बहिनीले "दादा, यसो मलाई नि लिफ्ट दिनु ल" भनेर रिक्वेस्ट गर्यो र as I am kind hearted person, मैले उसलाई लिफ्ट दिएँ। अलिक अगाडिसम्म पुग्दा अर्को एकजना दिदीले नि लिफ्ट माग्नुभयो, तर as we were packed, so मैले उहाँलाई लिफ्ट दिन सकिनँ। Her bad. अलिक अगाडि आफ्नो डेस्टिनेसनतर्फ लाग्दा बाटोमा स्काई वाकको गेट देखेँ। वेल, तपाईँलाई यदि स्काई वाक भेडेटार भनेर थाहा छैन भने please do check in Google. It's really so amazing and it's one of the best destination to visit among Bhedetar. Well, moving forward to our video, हामी चाहिँ अलिक अगाडि बढ्दै गर्दा बाटोभरि राई लिम्बू कल्चरको ड्रेस लगाएर फेस्टिभलतर्फ लागेको भिड चाहिँ एकदमै बढी थियो। सो स्कुटी नि बिस्तारै बिस्तारै हाँक्दै जानु परेकोले गर्दा बल्ल तल्ल मरेर पार्किङ एरियासम्म पुग्यो। वेल, त्यहाँ पुगेपछि I was really so amazed to watch the crowd. Rai लिम्बूको कल्चरमा यस्तो बवाल फेस्टिभल हुँदो रहेछ भनेर I was totally unknown about that. त्यहाँको इन्भाइरोमेन्ट, सराउन्डिङ्स, वेदर, त्यो साकेला नाच र त्यहाँको माहौल हेर्दा हेर्दै कतिखेर एक घन्टा कटेछ भनेर नि मैले थाहा नै पाइनँ। म चाहिँ एक्लै भएकोले गर्दा एक साइडमा एक्लै रमाउँदै बसिरहेको थिएँ कि एकजना चिनजानको दिदी आउनुभयो र मलाई उहाँले चाहिँ जाँडको ग्लास दिनुभयो। मैले चाहिँ अहिलेसम्म कहिले नै जाँड युज गरेको थिइनँ, तर पनि आजको दिन चाहिँ नाइ भन्न मिल्दैन भन्दै दिदीले भन्नुभएकोले गर्दा मैले चुस्स एक घुट्की चाहिँ लिइदिएँ। एक ठाउँ बसेर एकदमै अल्छी लागिसकेको थियो। सो एक फन्का चक्कर हान्छु भनेर निस्किँदा त्यहाँ चाहिँ एकजना दिदीले तातो सेलरोटी बनाएको देखेँ र त्यस्तो चिसो वेदरमा त्यो तातो सेलरोटी लिनुको मजा नै अलगै थियो। सो अब चाहिँ मलाई धेरै नै समय भइसकेको थियो त्यहाँ बिताएको र फर्किने क्रममा नि भिडभाड एकदमै थियो। But hats off to Bhedetar traffic police for providing such service and maintaining the crowd very smoothly. फर्किने क्रममा चाहिँ मलाई मेरो दुईजना छिमेकी भाइहरूले देखेको रहेछ र कल गरेर "दाइ, हामीलाई नि लिफ्ट दिनु न ल" भन्यो। वेल, आज चाहिँ आउँदा जाँदा नै मैले चाहिँ सबलाई लिफ्ट दिन छुरेको रहेछ। हुन त ट्रिपल लोड बोकेर ट्राफिक नियमको पालना नगर्नु त नहुने, तर बिचराहरूसँग नि अप्सन थिएन। सो जसो तसो ट्राफिक पुलिसहरूका आँखा छल्दै उनीहरूलाई चाहिँ मैले लिफ्ट दिएँ। भाइहरू पनि जे होस् एकदमै मजाको मान्छे। दाइले लिफ्ट दिनुभयो, खुसी लाग्यो भन्दै मलाई भेडेटार चोकको छेउमा रहेको मट्का चियाबारीमा मट्का चिया पिउन पसौँ भनेर अनुरोध गर्यो। If you are not familiar to this मट्का चियाबारी, then let me remind you that यो मट्का चिया चाहिँ भेडेटारभरिको one of the popular मट्का चिया पसल हो र यदि तपाईँहरू भेडेटार भिजिट गर्नुहुँदैछ भने please do visit मट्का चियाबारी, located near to Bhedetar Chowk as well, and taste the lovely matka chiya here with very peaceful environment with your favorite person.